ओम शान्ति, ओम शान्ति, ओम शान्ति। 9 श्रावण 2079 सोमबारको बाबाको साकार मुरली छ। मुरलीको सारमा छ, मीठे बच्चे, पवित्रताको कंगन बाँध्यौ भने, पवित्रताको कंगन बाँध्यौ भने तिमीलाई राजतिलक मिल्छ। त्यसैले पावन बन्ने प्रतिज्ञा गर। पवित्रताको कंगन बाँध्यौ भने तिमीलाई राजतिलक मिल्छ, त्यसैले पावन बन्ने प्रतिज्ञा गर। बाबा आज मुरलीको सारमा हामीलाई भन्दै हुनुहुन्छ कि स्वयं परमपिता परमात्मा हामी सबै आत्माहरूलाई पतितबाट पावन बनाएर, पवित्र बनाएर पवित्र दुनियाँमा लिएर जाँदै हुनुहुन्छ। त्यसको लागि बाबाले भन्दै हुनुहुन्छ, तिमीलाई पवित्र दुनियाँमा जानको लागि तिमीलाई पवित्र बन्नु छ। पवित्रताको कंगन तिमीले के गर्नु छ त? बाँध्नु छ। जीवनमा पवित्रतालाई अपनाउनु छ। बाबा भन्दै हुनुहुन्छ, त्यसको लागि तिमीले के गर त? बाबासँग प्रतिज्ञा गर, म तन मनबाट के हुन्छु त? पवित्र रहन्छु। प्रश्नमा, तिमी बच्चाहरू अहिले कुन बन्धनमा बाँधिनु छ? बाबाले प्रश्न सोध्नु भएको छ, तिमी बच्चाहरू अहिले कुन बन्धनमा बाँधिनु छ? उत्तरमा, बाबालाई याद गर्ने बन्धन। यस बन्धनमा बाँधिनाले तिम्रा सबै विकर्म विनाश हुन्छन् र विकर्म गर्नबाट बच्छौ, आत्मा पावन बन्छ। उत्तरमा बाबा भन्दै हुनुहुन्छ, हामीलाई कुन बन्धनमा बाँधिनु छ भन्दा परमात्मालाई याद गर्ने बन्धन। जति हामी परमात्मालाई याद गर्छौँ त्यति नै हामी भित्र भएको विकर्म के हुन्छ त? विनाश हुन्छ। त्यसकारण अहिले हामी चाहिँ एउटै बन्धनमा बाँधिनु छ, सबै बन्धनलाई तोडेर त्यो बन्धन भनेको परमात्मासँग जोडिने बन्धन, परमात्मालाई याद गर्ने बन्धन। त्यही बाबा भन्दै हुनुहुन्छ, किनकि त्यो बन्धनमा नै हामीलाई के छ त? सुख छ। अरू बन्धनमा हामीलाई दुःख हुन्छ, तर परमात्मासँगको बन्धनबाट हामीलाई सुख मिल्छ। त्यसकारण बाबा भन्दै हुनुहुन्छ, हामीलाई त्यही बन्धनमा के गर्नु छ त? बाँधिनु छ। प्रश्नमा अर्को प्रश्न छ, भक्ति मार्गको फेसन के हो? अहिले भक्ति मार्गमा फेसन के चलिरहेको छ त? उत्तर, बर्थडे, जयन्ती आदि मनाउनु यो भक्ति मार्गको फेसन हो। यसबाट फाइदा केही पनि छैन, किनकि जसको जयन्ती मनाउँछन् उहाँलाई यथार्थ रूपमा जानेका पनि हुँदैनन्। बाबा भन्दै हुनुहुन्छ, अहिले बर्थडे मनाउनु, जयन्ती मनाउनु हैन, जुन रूपमा चाहे देवी देवताहरूको पनि हैन जन्मदिन मनाउनु, तर बाबा भन्दै हुनुहुन्छ त्यो एकदम भप्का गरेर त मनाउँछन्, तर स्वयं यथार्थ रूपमा न त देवी देवतालाई नै चिनेका छन्, न त स्वयं परमपिता परमात्मालाई नै चिनेका छन्। त्यसकारण बाबा भन्दै हुनुहुन्छ, मनाउनु त्यसमा पनि वास्तवमा जानेर मनाउनु त्यसको अर्थ हुन्छ, तर नजानिकन मनाउनु त्यसमा कुनै पनि फाइदा छैन। गीतमा तु प्यारका सागर हे। ओम शान्ति। अहिले बच्चाहरूले यो गीत सुन्यौ, यो जे जति बनाइएको छ भक्ति मार्गवालाले नै बनाएका छन्। जब भारत श्रेष्ठचारी पूज्य थियो तब कुनै पनि भक्ति मार्गको चिन्ह नै थिएन। न वेद शास्त्र, न तप, तीर्थ, दान, पुण्य केही पनि थिएन। यी सबै भक्ति मार्गमा निस्केका हुन्। गीतमा पहिला पहिला भन्छन् तु प्यारका सागर हे। जब एक बुँद पिलाउनुहुन्छ तब हामी यहाँबाट पावन दुनियाँमा जान्छौँ। तर प्यार पिलाइँदैन, प्यार गरिन्छ, ज्ञान अमृत पिलाउनुहुन्छ। बाबा हुनुहुन्छ पनि ज्ञानको सागर। स्वयं परमपिता परमात्मा ज्ञानको सागर हुनुहुन्छ। यति नदीहरू जुन निस्किन्छन् तिनीहरूका रचयिता को हुनुहुन्छ? अवश्य भन्छन् सागर हुनुहुन्छ। उहाँबाट नै सबै नदीहरू निस्कन्छन्। त्यसैले ज्ञानको सागर परमपिता परमात्मा हुनुभयो। उहाँबाट तिमी ज्ञान गङ्गाहरू निस्कन्छौ। उहाँको महिमा छ, उहाँ प्रेमको सागर, सुखको सागर हुनुहुन्छ। परमपिता प्रेमको सागर, सुखको सागर हुनुहुन्छ। जब उहाँले ज्ञान पिलाउनुहुन्छ तब हामी स्वर्गमा जान्छौँ, सद्गति पाउँछौँ। बाबा भन्नुहुन्छ, म ज्ञान सागरलाई याद गर्यौ भने तिमीहरूको विकर्म विनाश हुन्छ, पावन बन्छौ। यो पहिला कहिले कसले सुन्छ? यो गुप्त कुरा भयो नि। गाउँछन् पनि तिमी माता पिता, पिता त हुनुहुन्छ, तर उहाँलाई माता किन भनिन्छ? पिता त ठिक छ हुनुहुन्छ, अब माता कसलाई भन्ने? पहिला ज्ञान अमृत कसले पिउँछ? उहाँ आएर प्रवेश गर्नुहुन्छ, ज्ञान सुनाउनुहुन्छ भने पहिला कसले सुन्छ? अवश्य यिनले, अर्थात् ब्रह्मा बाबाले। त्यसैले यिनी माता भइन्, हैन? ब्रह्मा बाबालाई भन्दै हुनुहुन्छ। त्यसैले यिनी माता भइन्, यिनका कानले पहिला सुन्छन्। वास्तवमा शरीर माताको होइन, अब माता कहाँबाट ल्याउने त? त्यसैले गायन गरिएको छ जगदम्बा सरस्वती, हैन? फेरि माताको रूपमा गायन फेरि मम्माको छ। सरस्वतीलाई सितारा दिएको छ, उनी पनि हुन् ब्रह्मा कुमारी। कुमारीको महिमा धेरै छ, ब्रह्माको यति धेरै महिमा छँदै छैन। यिनको यति मेला लाग्दैन जति जगदम्बाका मेला लाग्छन्। जो ज्ञान ज्ञानेश्वरी छन् उनैमा ज्ञानको कलश राखिन्छ। ज्ञान सागर उहाँ हुनुहुन्छ, उहाँलाई नै पतित पावन भनिन्छ। पतित हो कलयुगी दुनियाँ, पावन हो सतयुगी दुनियाँ। सतयुगमा हुन्छ लक्ष्मीनारायणको राज्य। अब उनलाई यो रजाइको तिलक कसरी मिल्छ? गायन पनि छ, ज्ञान सागर जब आउनुहुन्छ तब पवित्रताको कङ्गन बाँध्नुहुन्छ। बहिनीलाई मुख्य भनिन्छ, जो बसेर भाइ बहिनीलाई राखी बाँध्छन्। पतित पावन बाबा हुनुहुन्छ। तिमी पवित्र बन्यो भने तिमीलाई राजतिलक मिल्छ। यो कुरा हो सङ्गमको। मनुष्यले पुकार्छन् पतित पावन आउनुहोस्। यहाँ त रजाई छैन। बाबा भन्नुहुन्छ तिमी पतित भ्रष्टाचारीबाट पावन श्रेष्ठचारी बन्यौ भने रजाईको तिलक तिमीलाई नै मिल्छ। तिलक कुनै दिने कुरा होइन, यो त बुझाउने कुरा हो। पतित दुनियाँमा त हुन्छ नै पतितको पतितमाथि राज्य। अब पावन बन्ने प्रतिज्ञा गर। प्रतिज्ञा शब्द पनि भनाइमा आउँछ, तर यो हो नै ज्ञानको कुरा। बच्चाहरूलाई थाहा छ हामी पतित पावन ज्ञान सागर बाबाका बच्चा बनेका छौँ, त्यसैले हामी अवश्य पावन बन्नुपर्छ। बाँकी रक्षाबन्धनको दिन राखी बाँध्ने वा तिलक दिने प्रसङ्ग त उठ्दैन। तिमीले कहाँ तिलक दिन्छौ र? भक्ति मार्गमा परम्परा निकालिदिएका छन्, अर्थ त केही पनि बुझ्दैनन्। राजतिलक कहिले र कसलाई मिलो, यहाँ त सारा ज्ञानको कुरा छ। त्यसैले तिमीहरूले गएर बुझाउनु छ। यसको आध्यात्मिक रहस्य वास्तवमा रक्षाबन्धन भनेको के हो त? बाबाले भन्दै हुनुहुन्छ तिमीहरूले गएर बुझाउनु छ। यो तिमी ब्राह्मणहरूको नै काम हो। उनीहरू जसले भाइ बहिनीलाई राखी बाँध्छन्, तर उनीहरू स्वयं पवित्र कहाँ हुन्छन् र? पहिला कुमारी हुँदा त पावन हुन्छन्, फेरि पतित बन्छन् नि। माताहरू कन्याहरू दुवैले राखी बाँध्न जान्छन् भने के दुवै पवित्र छन् त? वास्तविक रूपमा हैन, छैनन्। माता हुन्छन् नै अपवित्र, त्यसैले अपवित्रलाई अपवित्रले राखी बाँधो, त्यसमा फाइदा केही पनि छैन। बाबा भन्दै हुनुहुन्छ यथार्थमा जो हुन्छन् यसको फेरि यादगार मनाइन्छ। जसरी कृष्ण जयन्ती भयो, फेरि पछि बसेर मनाउँछन्, यादगार अथवा बर्थडे मनाउँछन्। यो त एउटा फेसन जस्तै भएको छ, यसमा त केही फाइदा छैन, केवल खर्च। शिव जयन्ती मनाउँछन् अर्थात् बर्थडे मनाउँछन्, तर उनीहरूलाई त केही पनि थाहा छैन। शिवरात्रि, वास्तवमा शिवरात्रि किन मनाइन्छ भन्ने कुरा थाहा छैन। शिवरात्रि वा शिव जयन्ती वास्तवमा कहिले भएको थियो, वास्तविकताबाट फाइदा हुन्छ, अवास्तविकबाट त नोक्सान नै हुन्छ नि। यदि थाहा पाएर यो पर्व मनाएको भए कति फाइदा हुन्छ, तर वास्तवमा न त शिवलाई नै जानेका छन्, न त कृष्ण भनेको को हो भनेर चिनेका नै छन्। त्यही बाबा भन्दै हुनुहुन्छ अवास्तविकबाट नोक्सान नै हुन्छ। यो हो नै झुटो दुनियाँ। राखी उत्सव पनि झुटो मनाउँछन्, वास्तवमा हो पवित्रताको कुरा हैन, पवित्रताको बन्धनको कुरा हो। बाबाले भन्नुभयो एक आपसमा हैन, जुन पवित्र रहने भनेर जुन हामीले परमात्मासँग प्रतिज्ञा गर्छौँ, जुन अहिले हामी पवित्र रहेका छौँ, त्यसैको यादगारमा नै रक्षाबन्धन मनाइन्छ बाबा भन्दै हुनुहुन्छ। तर रक्षाबन्धनलाई जुन रूपमा मनाउनु पर्ने हो त्यो रूपमा मनाइँदैन। पवित्रताको नै प्रतिज्ञा गरिन्छ हैन, बाबासँग पवित्रताको नै प्रतिज्ञा गरिन्छ। यो त अहिले सुरु भएको छ, पहिला त यो पनि जान्दैनथे पतित पावन को हुनुहुन्छ, उहाँ कसरी आएर राखी बाँध्नुहुन्छ। अब तिमी कहिले पतित बन्नु छैन, किनकि हामीले बाबासँग प्रतिज्ञा गरिसक्यौँ। तिमीले पनि सबैलाई यही भन्छौ, आजबाट प्रतिज्ञा गर्नुहोस्, हामीलाई पावन बनाउने बाबासँग स्वर्गको स्वराज्य लिनेछु, पावन अवश्य बन्नेछु। पतित बनाउने रावणको सेनाले धेरै हैरान गर्छ नि। बाबा भन्नुहुन्छ अब तिमी मेरो यादबाट पावन बन्दै जान्छौ। एउटै उपाय छ, स्वयं परमपिता परमात्माको याद। अनि जब हामी बाबालाई याद गर्छौँ अनि सबै विकर्म भस्म हुन्छ। भगवानुवाच, म एकलाई याद गर्यो भने यस योग अग्निद्वारा तिमी पतितबाट के बन्छौ त? पावन बन्छौ, पवित्र बन्छौ। यसमा त राखीको कुनै कुरा नै छैन। पतित पावन भन्नुहुन्छ, मलाई याद गर्नाले तिमीहरूको पहिलाको विकर्म पनि विनाश हुन्छ र पछि पनि कुनै पनि विकर्म हुँदैनन्, किनकि तिमी पवित्र नै रहन्छौ। तिमीले कति राम्रोसँग सम्झाउँछौ। ब्रह्माकुमार अथवा कुमारी पुरुष पनि त ब्रह्माकुमार हुन् नि। महिमा माताको गरिएको छ। माता गुरु एकमात्र त हुन सक्दैनन्। यो प्रवृत्तिको मार्ग हो। पर्व जुन मनाउँछन् यो अन्धश्रद्धावश गर्छन्, पैसा कमाउनको लागि। पहिला ब्राह्मणहरूले त एउटै किसिमको राखी लिएर जान्थे, मेल फिमेल सबैलाई बाँध्थे, एक पैसा मिल्थ्यो। कोही धनवानले आना दुई आना दिन्थे, कुनै ठुलो धनवान छ भने 1 रुपियाँ दिन्थे। अहिले के गरिदिएका छन्? बहिनीले राखी बाँधेर तिलक दिन्छन्, फेरि भाइले बहिनीलाई राम्रो खर्च दिन्छन्, असर्फी पनि दिन्छन्, 50 रुपियाँ पनि दिन्छन्। रसम रिवाज पनि परिवर्तन भयो। हुन त यो ब्राह्मणको काम हो। तिमी त हौ सच्चा ब्राह्मण मुख वंशावली, ती हुन् कोख वंशावली। तिमी ब्राह्मणहरू नै देवता बन्छौ, ब्राह्मण भनेर फेरि पावन बन्न सुरु गर्छौ। पतित पावन हुनुहुन्छ नै एक बाबा। अब कन्या राखी बाँध्न जान्छन्, फेरि यदि गएर अपवित्र बन्छन् भने तिलक त गुम हुन्छ, रजाइ मिल्दैन। यहाँ त परमपिता परमात्माले आदेश दिनुहुन्छ, जो पवित्र बन्छन् उनीहरू पवित्र दुनियाँको मालिक बन्छन्। पावन त केवल तिमी मात्र बन्छौ। त्यसैले तिमीले पहिला पहिला यो सम्झाउनुपर्छ, राखी बन्धन नै हो पवित्रताको निशानी। तिमीले यस काम शत्रुलाई जित्यौ भने पवित्र बन्छौ। मलाई याद गरिराख। यादको बन्धन धेरै कडा छ, किनकि जन्म जन्मान्तरको पापको बोझा धेरै शिरमा छ। यो बाबाले नै सम्झाउनुहुन्छ।
सतयुगबाट त्रेतासम्म तिमी पवित्र थियौ, पवित्र स्वराज्य थियो। त्यो स्वराज्य कसरी मिल्यो? यो ड्रामाको चक्र यसरी फिर्छ। पतित पावन बाबाले आएर सबैलाई भन्नुभयो पवित्र बन। जो ब्रह्मामुख वंशावली छन्, कमलफुल समान गृहस्थ व्यवहारमा रहेर पवित्र बनेर बाबालाई याद गर्छन्, उनीहरू नै उच्च पद पाउँछन्। 5000 वर्ष पहिला पनि यस्तो भएको थियो, अहिले पनि हुनु छ। आजकलको दुनियाँ हेर कस्तो छ, गीत पनि त छ नि, आजको मानिस के भएको छ? कहाँ नयाँ भारत स्वर्ग र कहाँ पुरानो भारत नर्क। त्यहाँ सबैले एकअर्कालाई प्यार गर्थे किनकि सुखधाम थियो। यो हो दुःखधाम। रावणले राज्य छिनो, राम र रावणको कथा बनाउनु पर्छ। 5000 वर्ष पहिला राम राज्य थियो, स्वराज्य थियो। अब बाबा भन्नुहुन्छ म एक्लै याद गर। गृहस्थ व्यवहारमा रहेर कमलफुल समान बन, तब पवित्र दुनियाँको राजतिलक मिल्छ। हामीले राजयोग सिक्छौँ, यो हो नै स्वराज्य बनाउने पढाइ। यो तिलक ब्राह्मणले दिन्छन्, यो स्वराज्य तिलक हो। यदि तिमी बच्चाहरूले बाबाको आदेश मान्यौ भने रजाई तिमी बच्चाहरूलाई मिल्छ। त्यसैले सोधिन्छ, पारलौकिक परमपिता परमात्मासँग तपाईँको के सम्बन्ध छ? उहाँ बाबा एकमात्र पतित पावन हुनुहुन्छ। भन्नुहुन्छ पवित्र बनेर पवित्र दुनियाँको मालिक बन। बाबाले पावन बनाउनुहुन्छ सङ्गममा। अहिले सङ्गम हो, मृत्यु त सामुन्ने खडा छ। त्यसैले भन्नुहुन्छ बाबाको बन। सल्लाह दिनुहुन्छ, यो बुझ्नुपर्ने कुरा हो। भगवानका हामी रचना हौँ, बाबाको वर्षा हो नै स्वर्ग। वास्तवमा स्वर्ग थियो, तिमीहरूले भन्छौ पनि। भक्तहरूलाई भगवान आएर आफ्नो धाम लिएर जानुहुन्छ। धाम छन् नै दुई, मुक्तिधाम र जीवन मुक्ति। भारत जीवन मुक्ति थियो, तब अन्य आत्माहरू शान्तिधाममा थिए। जब सुखधाम थियो तब दुःखधाम नै थिएन। अहिले त्यो सुखधाम फेरि दुःखधाम बनेको छ। यो चक्र रिपिट हुन्छ। कलियुगपछि सतयुग आउँछ। सतयुग स्थापना गर्ने एक बाबा हुनुहुन्छ, उहाँ नै पतित पावन हुनुहुन्छ। कलियुगी पतित दुनियाँबाट पावन दुनियाँ बन्छ। राम राज्य सुरु हुन्छ। भगवानको महावाक्य छ, कमल फुल समान पवित्र बन, काम महाशत्रुलाई जित। बाँकी ती ब्राह्मण पनि भाइ बहिनी पनि सबै पतित छन्। पतितले पतितलाई राखी बाँध्छन्। यो त यस सङ्गममा नै बाबा आएर पवित्रताको प्रतिज्ञा गराउनुहुन्छ। जबसम्म पतित पावन आउनुहुन्न तबसम्म स्वराज्य कहाँ? बाबाले ज्ञान दिनुहुन्छ, कसरी कसलाई सम्झाउने भन। पहिला तपाईँले भन्ने गर्नुहुन्थ्यो पतित पावन आउनुहोस्। यो कसलाई भन्नुभएको? गाउँछन् पनि तिमी माता पिता। यो कसको महिमा गर्नुभएको? अवश्य भगवान नै, अवश्य भगवान नै हुनुहुन्छ। उहाँलाई नै पतित पावन भनिन्छ। जब उहाँ आउनुहुन्छ पवित्रताको प्रतिज्ञा गराउनुहुन्छ। दोस्रो कुरा, तिमीहरूमाथि जन्म जन्मान्तरको बोझ पनि त छ नि। त्यो बोझ उतार्नको लागि पनि बाबाको याद गर्न जरुरी छ। आधाकल्पदेखि रावण राज्य सुरु हुन्छ। दिन प्रतिदिन दुखी पतित हुँदै एकदम भ्रष्टाचारी भएको छौ। आयु पनि छोटो भएको छ। अकालमा मृत्यु पनि भइरहन्छ। भोगी पनि बनेका छौ। सतयुगमा योगी थिए, घर गृहस्थमा रहेर उनीहरूलाई सर्वगुण सम्पन्न निर्विकारी विश्व भनिन्छ। प्रवृत्ति मार्ग त हो नि, राज्य गर्छन्, विवाह आदि पनि हुन्छ। त्यो हो पावन राज्य। पतित पावन बाबाले पतित दुनियाँलाई पावन कसरी बनाउनुहुन्छ त्यो बसेर बुझ्नुहोस्। राखी पनि पवित्रताको बाँधिन्छ, वन्दे मातरम भनिन्छ नि। कन्या पनि माता बन्छन्। यहाँ कन्या, माता, पुरुष सबै पतितबाट पावन बन्छन्। पतित पावन बाबा आएर पवित्रताको प्रतिज्ञा गराउनुहुन्छ। मनमना भव, पवित्र बन र मलाई याद गर।
तिमीहरूको विकर्म विनाश हुने अरू कुनै उपाय छैन। सजाय खायो भने रजाई पद पनि मिल्न सक्दैन। जो योगमा रहेर विकर्मजित बन्छ उनै विकर्मजित राजा बन्छ। विकर्मजितको सम्बत 1बाट 2500 वर्षसम्म, फेरि विक्रम राजाको सम्बत 2500 वर्षदेखि 5000 सम्म। मनुष्यले सम्बतलाई जान्दैनन्। विकर्मजितको बादशाही सतयुग त्रेतामा चल्छ, त्यसलाई लाखौँ वर्ष भनिदिएका छन्। विक्रम सम्बतलाई 2000 वर्ष भनिदिएका छन्। वास्तवमा आधा यिनीहरूको आधा उनीहरूको हुनुपर्ने हो। यो सबै बुझ्नुपर्ने कुरा हुन्। मुख्य कुरा हो पतित पावन को हुनुहुन्छ। पतित मनुष्यले नै उहाँलाई याद गर्छन्, पावनले याद गर्दैनन्। त्यहाँ हुन्छ नै सुख, त्यसैले याद गर्दैनन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, योगमा रहेर विकर्मजित बन। योगमा रहेर विकर्मजित बन। विकर्ममाथि विजय प्राप्त गरेपछि नै विकर्मजित राजा बन्छौ। स्वयंले स्वयंलाई नै स्वराज्य तिलक दिनु छ। बाबा भन्दै हुनुहुन्छ, हामी जति परमात्मालाई याद गर्छौँ, बाबालाई याद गर्छौँ, त्यति नै हामी विकर्मजित बन्छौँ। विकर्म विनाश हुन्छ अनि विकर्मलाई जितेर विकर्मजित बन्छौँ। 2 नम्बरमा पवित्र बनेर पवित्रताको राखी सबैलाई बाँध्नु छ, कमल फुल समान रहनु छ। बाबा भन्दै हुनुहुन्छ आफू पवित्र बन र अरूलाई पनि पवित्रताको राखी के गर्नु छ, सबैलाई बाँध्नु छ, कमल फुल समान पवित्र रहनु छ। वरदानमा ज्ञानको शक्तिद्वारा कर्मेन्द्रियहरूमाथि शासन गर्ने सफल स्वराज्य अधिकारी भव। विस्तारमा दिनौँ आफ्ना सहयोगी सर्व कर्मचारीहरूको राज्य दरबार लगाऊ र चेक गर, कुनै पनि कर्मेन्द्रिय वा कर्मचारीहरूद्वारा पटक पटक गल्ती त हुँदैन, किनकि गलत कार्य गर्दा गर्दा संस्कार पक्का हुन्छ। त्यसैले ज्ञानको शक्तिद्वारा चेक गर्नुको साथसाथै चेन्ज गरिदियो भने भनिन्छ सफल स्वराज्य अधिकारी। यस्तो स्वराज्य गर्न जो सफल हुन्छ उसको सम्पर्कमा आउने सबै आत्माहरू सन्तुष्ट हुन्छन्, ऊ सबै धन्यवादको पात्र हुन्छ। बाबाले विशेष गरेर आज हामीलाई के भन्नुभएको छ भन्दा स्वराज्य अधिकारी बन्नको लागि, आफूमाथि राज्य गर्नको लागि हाम्रो जति पनि कर्मेन्द्रियहरू छन् हैन, त्यो कर्मेन्द्रियले कुनै गल्ती त गरिरहेको छन्, आफूले आफूलाई चेक गर। हामी कहीँ न कहीँ हामीले आफूले आफूलाई चेक गर्दैनौँ। बाबा भन्दै हुनुहुन्छ चेक गर, मैले कुन रूपमा हैन हाम्रो कर्मेन्द्रियहरूद्वारा गल्ती त भएको छैन, यदि गल्ती भएको छ भने कुन ठाउँमा भएको छ त हैन, र त्यसलाई तुरुन्तै हामीले के गर्नु छ त चेन्ज पनि गर्नु छ। किन चेन्ज गरेनौँ भने हाम्रो त्यो के हुन्छ त संस्कार बन्न जान्छ र संस्कार बनिसकेपछि एउटा फेरि के हुन्छ त त्यसलाई मेटाउन गाह्रो हुन्छ। त्यसकारण बाबा भन्दै हुनुहुन्छ स्वराज्य अधिकारी बन, आफ्नो कर्मेन्द्रियहरूलाई चेक गर र चेन्ज गर, अनि तिमी के बन्छौ, अनि बल्ल स्वराज्य अधिकारी बन्न सक्छौ। अनि बल्ल तिमीले जब तिमी स्वराज्य अधिकारी बन्छौ अनि बल्ल तिमीलाई के हुन्छ, तिम्रो सम्पर्कमा आउने मान्छेहरू पनि सन्तुष्ट हुन्छन्। र बाबा भन्दै हुनुहुन्छ अरू पनि धन्यवादको पात्र, अनि बल्ल तिमी सबैको धन्यवादको पात्र बन्छौ। स्लोगनमा हर समय गर्ने गराउने बाबाको याद रह्यो भने, हर समय आफू पनि गर्ने र अरू पनि गराउने बाबाको याद रह्यो भने मैपनको अभिमान आउन सक्दैन। किन जति बेला पनि बाबाको याद आउँछ, मलाई गराउने पनि बाबा र अरूलाई मैले गराउने पनि बाबाद्वारा नै हो भनेर मैले सोचेँ भने मैपनको संस्कार आउँदैन। अच्छा, ओम शान्ति।